उही पुरानो काली कौवा चारो खोज्न निस्को, कुन सुडोको स्पोन्सरमा आइस कान्छी डिस्को, आयो तेरो सर ओइ बाटो खाली गर, ओइ आयो तेरो सर ओइ बाटो खाली।
हाँसेर होइन क्या, रिसाएर गर्नु न,
ओके,
रिसाएर गर्नु न, उही पुरानो काली कौवा दिनु न।
तपाईँको चाहिँ
बाहिर लोकल ठर्रा तान्छ, बाहिर लोकल ठर्रा तान्छ, अनि डिस्को पस्छ, हुस्की खाने पैसा छैन कोक तानेर बस्छ। बाहिर लोकल ठर्रा तान्छ अनि डिस्को पस्छ, हुस्की खाने पैसा छैन कोक तानेर बस्छ, आयो तेरो मिस हाई चुप लाग्छ लाठी। पहिला त सबैलाई नमस्ते, राम्रैबाट सुरु गरौँ।
सबैजना नमस्ते, thank you so much तपाईँहरू सबैजनालाई यति धेरै मायाको लागि, यति धेरै सपोर्टको लागि सम्पूर्ण मिडियाका साथीहरूलाई thank you so much भन्न चाहन्छु। र अडियन्सहरूलाई पनि मलाई लाग्छ नेपाली म्युजिक भिडियोको इतिहासमा 24 आवरभित्र 1 million cross and trending number 1मा आउनु यो पनि एउटा हाम्रो लागि हिस्टोरिकल एचिभमेन्ट हो। त्यसको लागि पनि म सबैजनालाई हामी सम्पूर्ण ब्याटल 2को टिमको तर्फबाट thank you so much भन्न चाहन्छु।
Thank you so much. र अर्को कुरा एकदमै सरी यहाँहरूलाई चाहिँ, हामीले प्रत्येक साथीहरूसँग एक्लै एक्लै भेटेर, छुट्टा छुट्टै भेटेर 1 घन्टा 2 घन्टा समय हामीले योभन्दा अगाडि पनि स्पेन्ड गरेकै हो ब्याटल 1 आउँदाखेरि। र यति बेला चाहिँ ठ्याक्कै टाइम नै यस्तो पऱ्यो, न्यु इयरको टाइम पऱ्यो, अलिकति खाली भएको, तर केही छैन, 10-15 दिन पछाडि हामी फेरि पनि यहाँहरूलाई छुट्टा छुट्टै भेटेर टाइम पनि दिन्छौँ। अझै रमाइलो यहाँहरूको फरक जुन तरिका, फरक फरक तरिका छ, सबै सबै च्यानलको छुट्टा छुट्टै विभिन्न तरिकाले इन्टरभ्यू लिनुहुन्छ, कुरा गर्छौँ, इन्टरभ्यू भन्दा पनि हामी कुरा भन्छौँ, रमाइलो यहाँहरूसँग भेटघाट हुन्छ। त्यो हामी फेरि पनि गर्नेछौँ 15-20 दिन पछाडि चाहिँ। तर यो टाइममा, एक्ज्याक्ट यो टाइममा यहाँहरूलाई टाइम दिन नपाएकोमा एकदमै सरी भन्न चाहन्छु।
Thank you. तपाईँहरूले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ।
जस्तो अब दोहोरी क्षेत्रमा तपाईँहरूको एउटा जुन प्रकारको छाप छ होइन, ब्याटल वानमा पनि त्यस्तै खालको एउटा आलोचना पनि झेल्नु भएको थियो र यसपालि पनि मैले जहाँसम्म लाग्छ तपाईँहरूको सहकर्मी, तपाईँको लोकदोहोरी क्षेत्रका जति पनि सहकर्मीहरू हुनुहुन्छ उहाँको फेसबुक हामी सामाजिक सञ्जालमा एकदम आलोचना जो कि बोल मायाले एक प्रकारको छाप बसालेको थियो प्रकाश दाईलाई होइन, त्यसलाई एकदम प्रतिनिधित्व गरेर तपाईँहरूको सहकर्मी साथीहरूले एकदम आलोचना गरिरहनु भएको थियो। लोकदोहोरी क्षेत्रमा दुवैजनाले अलिकति विकृति ल्याएको हो कि भन्ने कुराहरू पनि उहाँहरूले व्यक्त गर्नुभएको थियो। त्यो कुरालाई चाहिँ तपाईँहरूले कसरी लिनु भएको छ, हेर्नुभयो कि भएन भनिदिनु पर्यो।
यस्तो हो, एक त लोकदोहोरी एकातिर छ, यो हाम्रो लोकदोहोरी होइन, दुईजनाले दोहोरो भनाभन भन्ने भएको कारणले दोहोरी भन्ने शब्दलाई जोड्न बाध्य भएको हो। तर हाम्रो यो लोकदोहोरी कुनै पनि एङ्गलबाट हुँदै होइन। लोकदोहोरी त मेरो फुले बामरी हो, भाइको बोल माया होदेखि लिएर अझै अन्य अन्य गीतहरू हो होइन। यो लोकदोहोरी चाहिँ होइन। लोकदोहोरीसँग यसलाई दाँजेर हेऱ्यो भने त अवश्य पनि अलिकति खटपट त देखिन्छ नै, घटबडी त देखिन्छ नै। यसलाई चाहिँ लोकदोहोरीसँग नदाँचिदिनु होला, त्यो चाहिँ अनुरोध छ विशेष।
दोहोरी त दोहोरी नै हो होइन?
दोहोरी त दोहोरो भन्ने भएपछि त के भन्ने त त्यसलाई हामीले दोहोरो भन्न मिलेन।
हो, यो अहिले यो पनि दोहोरी, हामी तपाईँहरूसँग कुराकानी गरिरहेछौँ, क्वेसन एन्सर गरिरहेछौँ, यो पनि दोहोरी नै हो होइन।
तपाईँहरूसँग कुरा पनि दोहोरी भइरहेछ आज,
दोहोरी, लोकदोहोरी र दोहोरीमा अलिकति फरक हुनुपर्छ र छ जस्तो लाग्छ मलाई चाहिँ।
फरक छ।
तर लोकदोहोरी यस्तो हुन्छ, जस्तो दोहोरी गीतहरू तपाईँहरू लोक प्याटर्न, लोक संस्कृतिलाई तपाईँले जगेर्ना गर्दै आउनु भएको थियो होइन, तर त्यसलाई चाहिँ अलिकति मूल्याङ्कन गर्ने तपाईँहरूको अग्रज व्यक्तित्वहरूले पनि त्यसलाई चाहिँ अलिकति आलोचनाको हिसाबले लिनु।
हामी त्यही फिल्डबाट आएको हिसाबले चाहिँ हामीले लोकदोहोरी गाइदिए हुन्थ्यो, हामीले सकेसम्म टिपिकल गीतहरू गाइदिए हुन्थ्यो भन्ने हो र हामीले त्यही कुरालाई प्राथमिकता पनि दिँदै आइरहेका छौँ होइन। तर तपाईँलाई लाग्छ कि अब अहिले अलिकति चाहिँ हाम्रो म्युजिकको टेस्ट बदलिएको छ, हाम्रो एउटा जेनेरेसनले चाहिँ यो खालको अलिकति मोडर्न टाइपको, अलिकति न्यू प्याटर्नको, न्यू शैलीको गीतहरू मन पराउनुहुन्छ, त्यो कुरा पनि त सत्य हो नि त। हामीले ती समूहलाई टार्गेटेड गरेर जसले अलि ऱ्याप म्युजिकलाई अलिकति बलिउड हलिउडका म्युजिकहरूलाई अलिकति बढी सुन्नुहुन्छ, मन पराउनुहुन्छ, उहाँहरूलाई त्यही शैलीको नेपाली भाषामा गीत पस्कने हाम्रो प्रयास हो। त्यही भएर धेरैजनाले तपाईँले त्यहाँ कमेन्ट हेर्नुभयो भने तपाईँले त्यो नेगेटिभ कुराहरू मात्रै पाउनुहुन्न। त्यहाँ धेरैजनाले चाहिँ एउटा लेभलमा नेपाली म्युजिकलाई पुर्याएको छ, नेपाली भाषामा एउटा त्यो लेभलको म्युजिक सुन्न पाइयो भन्ने खालको पनि त छ नि त। त्यो हिसाबले हाम्रो प्रयास नै त्यही हो।
अलिकति साउन्डको टेक्निकल कुरा गरौँ ल अलिकति।
हजुर,
जस्तो मिक्सिङमा प्रब्लम आएको जस्तो फिल भएको छ मलाई चाहिँ होइन, तपाईँले कतिको नोट गर्नु भएको छ? जस्तो गीत गाउँदाखेरिको आवाज, भोइस र म्युजिक जब बज्छ नि एकदम अन्तर
मिक्सिङमा भन्नाले हजुर
यस्तो छ, त्यो चाहिँ हामीले जति सक्दो लाइभलाई चाहिँ अलिक बढी प्राथमिकता दिएको हो,
हो, त्यतिखेर चाहिँ त्यो ब्याटल, हामीले त्यो ऱ्याप ब्याटल सुरुमा छ नि जुन मिक्स गरिएको छ, त्यो चाहिँ हामीले लाइभ नै गरेको हो।
लाइभलाई चाहिँ धेरै प्राथमिकता दिएको।
त्यो हिसाबले पछि त्यो रेकर्डेड र लाइभ ऊ भएर चाहिँ अलिकति कनेक्सन थोरै तपाईँले भने जस्तै
ब्याटल भन्ने बित्तिकै ब्याटल प्रायः लाइभ नै हुन्छ, त्यही भएर चाहिँ हामीले त्यसलाई लाइभलाई धेरै
ऱ्याप ब्याटल हो नि त त्यो त।
त्यसको मेकिङमै अलिकति चाहिँ कमजोरी देखिएको जस्तो भयो क्या हामीलाई फिल चाहिँ।
हामी त्यसप्रति क्षमा चाहन्छौँ, तर पनि हामीले त्यो लाइफलाई चाहिँ लाइफ फिल होस् भनेर चाहिँ हामीले त्यो गरेका थियौँ। मलाई लाग्छ जहाँसम्म त्यो अलि राम्रो म्युजिकमा राम्रो चाहिँ स्पिकरमा सुन्यो भने चाहिँ त्यो लेभल मिल्या छ। त्यसप्रति यदि त्यस्तो चाहिँ म्युजिकमा लेभल तलमाथि भएको भए हामी क्षमा चाहन्छौँ। त्यही हो।
ड्रेसको कुरा गरौँ न, एकदम तपाईँको ड्रेसको तारिफ भइरहेछ होइन, यो एकदमै अचम्म देखाएको छ तपाईँलाई, गजब देखाएको छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, Thank you so much. हो, त्यस्तो देखिएको छ, कोसिस नै त्यही थियो, अलिकति गजबै देखियोस्, अलिकति भयङ्कर देखियोस् होइन, अलिकति एग्रेसिभ देखियोस्। हुन त त्यो अलिकति बनावटी छ होइन, क्लबमा जाँदाखेरि त्यो कोही पनि त्यसरी सजधज गरेर जाँदैन होइन, नर्मल कोट प्यान्ट नै जान्छ। अब
डिभोर्स पार्टीमा गएको हो नि त।
क्याजुअल
डिभोर्स पार्टीमा गएको हो होइन, त्यो राम्रै तयारी गरेर गएको छ, त्यस्तो त हुँदैन। तैपनि अलिकति लार्जर देन लाइफ भन्छ नि, अलिकति म जस्तो छु त्योभन्दा अलिक फरक देखियोस्, अलिकति भयङ्कर देखियोस् भन्ने चाहिँ मेरो चाहना थियो। ल, त्यस्तो देखिया छ भने।
एन्ट्री पनि अलिकति युनिक टाइपको छ होइन, त्यो एन्ट्रीको कन्सेप्ट चाहिँ कसरी आयो?
दिदीको पनि राम्रै छ होइन। यसपालि चाहिँ दिदीलाई चाहिँ पहिले अब अलिकति चाहिँ दिदी क्लबभित्रै भइराखेको अलरेडी भन्ने टाइपको छ होइन।
उहाँले नै हो। मलाई त त्यो ट्रक चाहिँ ट्रिपर चाहिँ ल्याउँदै हुनुहुन्छ भन्ने पनि थाहा थिएन है, ट्रिपरमा आउँदै हुनुहुन्छ नि त्यो सुट गरेको पनि थाहा छैन, कति बेला खिच्नुभयो अनि त्यो पनि थाहा थिएन।
ट्रिपर अलिक पहिला निस्किनु भयो। यस्तो छ, त्यहाँ बाटोको कुरा आउनु बित्तिकै नेपालको कन्टेन्टमा चाहिँ ट्रिपरलाई अलिक भयङ्कर मानिन्छ नि त। हामी अब जस्तो म चाहिँ मेरो घर उता बागलुङ होइन, हामी जहिले पनि त्यहाँ ओह्रालोमा जाँदाखेरि चाहिँ बाइकमा जाँदा होस् अथवा प्राइभेट गाडीमा जाँदा होस्, ए ट्रिपर आइरहेको चाहिँ बाटो बाटो साइड साइड भन्ने हुन्छ क्या। त्यो एक खालको चाहिँ के साइकोलोजिकल ट्रिपर भनेपछि अब रोडको त खत्रै हो भन्ने छ नि त।
अलिकति डर भयो।
त्यही भएर ट्रिपरमा आएपछि चाहिँ बाटो खाली गर्नुपर्छ टाइपको, त्यो अलिक सिम्बोलिक होस् भनेर नै ट्रिपरको कन्सेप्ट आएको थियो।
तपाईँहरू एकअर्कासँग बोल्दाखेरि चाहिँ कसरी बोल्नुहुन्छ? लाइक अब दोहोरी ब्याटलहरूमा चाहिँ त र म भइरहेको हुन्छ होइन, एकअर्कासँग चाहिँ कसरी बोल्नुहुन्छ?
हजुर।
हामी तपाईँ तपाईँ नै गर्छौँ।
फेरि यस्तो उहाँ हेर्दाखेरि जति यङ हुनुहुन्छ, मभन्दा अलिक जेठी नै हुनुहुन्छ, बुढी नै हुनुहुन्छ होइन, उमेरले पनि। सो मैले दिदी नै भन्छु उहाँलाई। हामी नर्मल्लीमा पनि कहिले पनि हामी बिच त्यस्तो इन्फर्मल कुराकानी हुँदैन, म दिदी नै भन्छु,
मैले भाइ भन्छु र पनि तपाईँ नै भन्छु।
भाइ, तपाईँहरूलाई लाग्दैन दोहोरी ब्याटलले अलिकति भल्गर नै गरिरहेको हो कि भनेर, अलिक कम गरौँ जस्तो लागिरहेको छैन?
दिदी भाइ नै हो हामी।
ठ्याक्कै भल्गर त खासै के चाहिँ छ होला त, के चाहिँ छ होला त्यो भनिदिनु भयो हुन्थ्यो।
कहिलेकाहीँ लाग्छ, कहिलेकाहीँ।
होइन, त्यो वर्डिङलाई लिएर चाहिँ अलिकति
हो
टुक्काहरू चाहिँ अलि त्यस्तो
छाडापन भन्ने कमेन्टहरू आइरहेको थियो होइन।
हो
अरू भिडियो चाहिँ देखिएन त्यस्तो होइन।
हजुर,
टुक्काहरूमा चाहिँ अलि हुन्छ नि खेतीपाती हुन त त्यो अब अलि
त्यो त कृषिको कुरा भयो त।
त्यो त झन् राम्रो कुरा हो नि त होइन।
यस्तो भयो कि पहिला ब्याटल वानमा चाहिँ
सुरुमा केटीको इन्ट्री गर्दाखेरिको एउटा शब्द छ नि, सुरुमा केटीको इन्ट्री गर्दाखेरि।
हजुर,
चुप्लाक साला ठिस।
त्यो पनि भयो होइन, अलि गाली जस्तो पनि होइन।
हो, होइन नर्मल हो।
यस्तो हो, त्यो एउटा ब्याटल भन्ने बित्तिकै लगभग ब्याटल सुनिराखेको साथीभाइहरू चाहिँ जो जति हुनुहुन्छ हामीसँग त्यहाँ दोहोरी मात्रै होइन ब्याटल पनि जोडिएको छ नि त।
हो,
ब्याटल भन्ने बित्तिकै त त्यसमा एक त हाम्रो सिचुएसन सिन, त्यहाँको सिचुएसन छ, रिसाउनु, दुईजना रिसाउनु, झगडा गर्नु स्टोरी छ।
स्टोरी त्यस्तै हो
दुईजना झगडा गर्ने भएपछि त्यति झगडा गर्दाखेरि अर्थात् क्लबमा छ, मातिरहेछ, खाइरहेछ, झगडा गरिरहेछ, त्यो झगडा गर्दाखेरि त्यत्तिकोसम्म वर्ड निस्किन राम्रो हो कि होइन, अर्थात् त्यतिसम्म निस्किनु नर्मल हो कि होइन, त्यो त हेर्नेहरूले
कथाले।
त्यसमा मैले बुझेको चाहिँ अलि एजेन्टहरूले चाहिँ कमेन्ट गरे, यङ्स्टरहरूले त गरे।
अन्दाज गर्ने हो।
यस, यो गीत चाहिँ यङस्टरकै लागि हो। Thank you so much. त्यही हो, स्पेसली उहाँहरूको।
जस्तो पहिला ब्याटल वानमा चाहिँ एउटा सिनले गर्दाखेरि तपाईँहरू अलिकति चर्चामा आउनुभयो होइन, अलिकति
चर्चा भन्दा पनि विरोध।
होइन, ए सिनले मात्र होइन, हामी त्यो सिन हटाएपछि पनि चर्चामै थियौँ।
आलोचना, चर्चा आलोचना भयो, भन्नुको मतलब आलोचनामा आउनुभयो र अहिले चाहिँ वर्डिङमा चाहिँ अलिकति जुन हामी जस्ता यङ स्टारले त अब त्यसलाई चाहिँ फिल गर्न सक्छौँ, हामी बुझ्न सक्छौँ होइन, तर त्योभन्दा अलिकति जो तपाईँहरूभन्दा अलिकति लेभलको माथिको लेभलको मान्छेहरू हुन्छ उहाँहरूले चाहिँ अलिकति केही न केही हामीलाई असर परेकै हो भन्ने
ए हजुर,
यस्तो हो, सबै एउटै गीतले सबै जेनेरेसनलाई चित्त बुझाउन गाह्रो छ है, एउटै गीतले सबैको मन जित्न गाह्रो छ।
टाइपको।
हो,
त्यही भएर त उहाँले बोलमाया चाहिँ अलि उहाँहरूको लागि
त्यो फरक हुन्छ। जस्तो मैले बोल माया गर्दा पनि कतिपय यङस्टरले के लेन्दी गीत गरिरह भनेर चाहिँ कमेन्ट पनि गर्नुभएको थियो।
कति लामो हुन्छ तिमीहरूको दोहोरी त भन्छ है, सुत्दा भनिदिनुहुन्छ।
कति लामो के रोना धोना भन्ने टाइपको पनि गरिरहनु भएको थियो। सो यो चाहिँ तपाईँले भने जस्तै यङहरूलाई टार्गेटेड हो। अनि जहाँसम्म ओडिङको कुराहरू छ, जस्तो अहिले हामी मुभीमा पनि हेऱ्यौँ भने रियलिस्टिक देखाउन खोजिरहेको हुन्छ नि त्यहाँ होइन। जस्तो कुन कम्युनिटीलाई चाहिँ त्यहाँ प्रतिनिधित्व गरिरहेको छ त, अनि उनीहरूले बोल्ने शब्दहरू के हो त भने यहाँ पनि एउटा बुढाबुढी बिच के विषयमा झगडा भइरहेछ, डिभोर्स भइरहेछ, के कारणले भइरहेछ, बच्चा नजन्मेको कारणले भइरहेछ होइन, एकअर्काले चाहिँ होच्याउने कारणले भइरहेछ, एकअर्काको चाहिँ पैसाको कारणले मेरो माइती धनी त तेरो घर गरिब भन्ने टाइपको भइरहेछ, तेरो माइती गरिब मेरो घर राम्रो भन्ने टाइपको भइरहेछ। नर्मल्ली बुढाबुढी बिच, श्रीमान श्रीमती बिच यस्तै यस्तै कारणहरूले डिभोर्स हुन्छ। ती डिभोर्सको कारणहरूलाई चाहिँ हामीले लयात्मक ढङ्गले प्रस्तुत गरेको मात्रै हो। मलाई लाग्छ अब त्यो जसलाई यो गीतले अलिकति छाडा भयो, अलिकति भल्गर भयो भन्ने लाग्छ, ती सबै जेनेरेसनलाई, ती सबै अग्रजहरूलाई, ती सबै चाहिँ एजेड मान्छेहरूलाई हामी एक्सट्रिमली सरी भन्न चाहन्छौँ। यो हाम्रो गीतको टार्गेट ग्रुप नै अलिकति यङ स्टार हो, जसलाई अलिकति मैले अगाडि पनि भनिहालेँ, अलि मोडर्न म्युजिकहरूमा रुचि छ, अलिकति चाहिँ यो ऱ्याप म्युजिकहरूमा रुचि छ, बलिउड हलिउडका म्युजिकहरूमा रुचि छ, उहाँहरूको लागि यो गीत डेडिकेट होस्। त्यही हो।
जस्तो
अघिल्लो पटकको गीत आउँदाखेरि फेरि हटाइएको थियो होइन, अनि फेरि राखिएको थियो, यसपटक त्यो हिम्मत गर्नुभयो भएन त्यो कमेन्ट आउँदा?
हजुर, यो यसपालि त्यति धेरै आएन, त्यति धेरै पहिला जस्तो एकदम पर्सनल्ली आएन। अघिल्लो पटक पनि ओडिङहरूमा म्युजिकहरूमा त्यस्तो कमेन्ट थिएन, एक दुईवटा हरकतहरूमा थियो।
एउटा दुइटा हरकत थियो र त्यसमा हामी आफैले पनि फिल गर्नुपर्ने कुरा थियो।
हजुर,
यसमा चाहिँ हामीले फिल गर्नुपर्ने कुरा केही पनि छ जस्तो लाग्दैन।
त्यस्तो छ जस्तो लाग्दैन मलाई चाहिँ।
यहाँ लाइभ ब्याटल चाहिँ गर्नै पर्ला।
गर्ने र तपाईँले वाह वाह गर्नुपर्छ है फेरि, सबैजना ग्रुप चाहिन्छ नि त।
कोरस चाहियो,
के भन्ने त फेरि
उठेर गरौँ न, बसेर पनि हुन्छ, उठ्नु न,
हुन्छ फेस
ऱ्याप ब्याटल चाहिँ उठेर चाहिँ गरौँ,
उठेर गरौँ न,
हो।
उठेर चाहिँ गरौँ,
उठेर गरौँ क्या, उठेर गरौँ।
सबै उठ्नुपर्ने हुन्छ।
ओके,
होइन होइन, हामी हाम्रो हात उठ्छ नि त।
कहाँबाट तपाईँहरूलाई एकदम मन परेको वर्डिङ कुनै छ?
उसबाटै गरौँ न, त्यो स्टार्टिङ
स्पोन्सरवाला,
ओपनिङ नै राम्रो छ नि,
ए ए हजुर,
स्पोन्सरवाला।
आयो तेरो ठिक।
कुन सुटोको स्पोन्सर
पहिला पनि यो चाहिँ रिलेटेड वर्डिङ हो। पहिलाको ब्याटलमा चाहिँ काली कौवा अगाडि करायो भन्ने थियो नि त होइन। आबुई मेरो साह्रै मन डरायो, काली कौवा अगाडि करायो पहिलाको थियो होइन।
फेरि चाहिँ के थियो त्यसको?
अनि त्यसलाई रिलेटेड गरेर उही पुरानो काली कौवा चारो खोज्न निस्को, कुन सुटोको स्पोन्सरमा आइस कान्छी डिस्को, आयो तेरो सर ओइ बाटो खाली गर, ओइ आयो तेरो सर ओइ बाटो खाली।
हाँसेर होइन क्या, रिसाएर गर्नु न,
ओके,
रिसाएर गर्नु न, उही पुरानो काली कौवा दिनु न।
तपाईँको चाहिँ
बाहिर लोकल ठर्रा तान्छ, बाहिर लोकल ठर्रा तान्छ, अनि डिस्को पस्छ, हुस्की खाने पैसा छैन कोक तानेर बस्छ।
वाह वाह।
बाहिर लोकल ठर्रा तान्छ अनि डिस्को पस्छ, हुस्की खाने पैसा छैन कोक तानेर बस्छ, आयो तेरो मिस हाई चुप लाग्छ लाठी।
thank you, thank you so much. वाह वाह चाहिँ अरूलाई छोडिदियो पार्ट।
जस्तो अब त्यसमा स्पोन्सरवाला थियो, प्रकाश सपुतले पहिला स्पोन्सरमा कसैले घुमाउनु भएको थियो र त्यो वर्डहरू त्यसमा कसरी फिल गर्नुभयो?
होइन, म किन तपाईँलाई म त्यस्तो सुटो लाग्छ तपाईँलाई? म त्यो सुटो भनिरहेको छ, तपाईँलाई लाग्दैन त्यस्तो? अहिले त्यो अलिकति त्यस्तो भइरहेको छ होइन, अलिकति उमेर ग्यापमा चाहिँ।
तर स्पोन्सरमा सुड्डोले मात्र स्पोन्सर दिन्छ भन्ने पनि त छैन नि।
ए हो,
यङहरू सबै अहिले कमाउँछ भन्ने पनि छैन नि।
म चाहिँ त्यो स्पोन्सर गर्नेमा पर्दिनँ होइन, म त्यस्तो कमाएकै छैन।
पछिल्लो समय जस्तो क्लबहरूमा देखिने जुन प्रचलन छ नि, कसैको स्पोन्सरमा कोही जाने, त्यो जेनेरेसनप्रति सटायर हो तपाईँको गीत?
एकदमै हो, एकदमै हो। त्यो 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 सिम्बोल हो होइन। म हुन त म रेगुलर, म क्लबको चाहिँ रेगुलर कस्टमर त होइन। एक्चुली म क्लब नै त्यस्तो नेपालमा त यही यसैको रिसर्चको क्रममा पोखरा गएको थियो एक दुईचोटि हामी पोखरामा। अनि त्यसपछि विदेश जाँदाखेरि कहिलेकाहीँ जान्छु साथीभाइसँग। अनि नेपालमा चाहिँ एक दुई पटक मात्रै गएको छु। त्यो पनि यो यसकै यो जब ब्याटल 2 क्लबमा गर्ने भन्ने कन्सेप्ट आयो, त्यहाँको साइकोलोजी बुझ्नको लागि, लोकेसन हेर्नको लागि अनि एङ्गलहरू हेर्नको लागि म दुई चारचोटि गएको थिएँ। र त्यहाँ त्यो खालको अलिकति एजेड मान्छेहरूले भर्खरको चाहिँ तरुनीहरू बोकेर हिँडिरहेको देख्दा मलाई हाँसो लागिरहेको थियो होइन। अनि हेप्नुको उहाँलाई चाहिँ हेप्ने शब्दहरू चाहिएको थियो मलाई, त्यो पनि एउटा हेप्ने शब्द हुनसक्छ है भनेर मैले चाहिँ त्यो यो युज गरेको।
जस्तो बोल मायाको चाहिँ 24 आवर्सलाई लिएर अलिकति सफलतालाई मूल्याङ्कन गर्नु है, भ्युजलाई लिएर है, बोल मायाको भन्दा यसको सफलता कति प्रतिशतले माथि हो?
हजुर हजुर, 80%ले भ्युजको आधारमा 24 आवरभित्र गर्ने हो भने, किनभने बोल मायालाई राइज हुन अलिकति टाइम लागेको थियो होइन। एक दिनमा त मलाई लाग्छ 15-20 हजार पनि गएको थिएन होइन, 50,000 समथिङ गएको थियो होइन। यो चाहिँ 24 आवरमा 1 मिलियन भनेको त यो स्टोरी नै हो। त्यही हो,
सो दोहोरी ब्याटल भित्रको दोहोरी फर्म कुन हो तपाईँहरूको?
ऱ्याप र दोहोरी, ऱ्याप र दोहोरीको मिक्स हो यो चाहिँ होइन। एउटा मेलोडियस दोहोरी हुन्छ, अब यो चाहिँ लोकदोहोरी त छुट्टै, त्यसको त मेलोडी बाजागाजा छुट्टै हुन्छ लोकदोहोरीको, तर त्यही टाइप त्यहीँबाट इन्सपाइरेसन हो होइन।
तिर पर्छ,
एउटा मेलोडियस दोहोरी भयो, एउटा चाहिँ ऱ्यापबाट इन्सपिरेसन छ। ऱ्याप र दोहोरीको यो मिक्स हो भनौँ न।
जस्तो दोहोरी भन्ने बित्तिकै आम मानसमा एउटा छुट्टै पहिचान छ होइन, एउटा छुट्टै एउटा सोच छ।
हो, टिपिकलको कुरा छ।
तपाईँले दोहोरी ब्याटल भनेर ल्याइरहँदाखेरि जसले वास्तविक रूपमा दोहोरीलाई माया गरिरहेछन् तिनीहरूलाई बिच्काउने काम हुँदैन जस्तो लाग्छ?
संस्कृतिसँग जोडिएको कुरा छ। यस्तो हो, एकातिर चाहिँ त्यता एक थरी बिच्किँदै गर्दाखेरि अर्को न्यू जेनेरेसनलाई हामीले दोहोरीतिर आकर्षित पनि गरिरहेको छौँ नि त, त्यसलाई चाहिँ कसरी लिने त फेरि?
हो,
मान्छेहरूले नराम्रै मात्रै सोच्न थाल्यो, नराम्रै मात्रै लिन थाल्यो भने त सबै नराम्रो हुन्छ।
एउटै फर्ममा गइरहेको थियो वर्षौँदेखि होइन। दोहोरी ब्याटलबाट अलिकति बच्चाहरूले, अलिकति यङस्टरले पनि आमा दोहोरी खेल त इन्ट्रेस्टिङ हुँदो रहेछ यार, सवाल जवाफ केटाले भनेको छ केटीले भनेको छ, मतलब एउटा जेनेरेसनलाई के हो थाहा नै रहेनछ क्या होइन। ब्याटल पछि त्यो एक खालको जेनेरेसनले दोहोरीमा पनि रमाइलो हुँदो रहेछ भन्ने खालको इन्ट्रेस्ट त जगायो नि, त्यो पनि हो।
आखिर ऱ्याप ब्याटल पनि उस्तै हो, दुईतिरबाट दोहोरो हानाहान गर्ने हो, शब्दको प्रहार गर्ने हो, दोहोरी पनि दुईतिरबाट शब्दको प्रहार गर्ने हो।
दोहोरी नै त हो।
त्यही भएर
लोक भनेको के हो भने लोक भनेको भाषा मात्र होइन नि त, लोक भनेको त मेलोडी हो के। मेलोडीले मलाई लाग्छ मेलोडीले चाहिँ प्रतिनिधित्व गर्छ लोकगीत भन्ने बित्तिकै, लोकदोहोरी भन्ने बित्तिकै। यो मेलोडी नै तपाईँको मोडर्न छ, यसको मेकिङै मोडर्न छ भनेपछि त्यसलाई लोकदोहोरी भन्न मिल्दैन। यो दोहोरी ब्याटल हो, यो छुट्टै प्याटर्न हो जस्तो लाग्छ मलाई चाहिँ।
नेपालमा तपाईँहरूको यो ऱ्याप ब्याटल पहिलो एक्सपेरिमेन्ट हो है।
पहिलो नै हो।
पहिलो नै हो भन्नुपर्छ जे होस्, यो पहिलो
प्रतिष्ठानबाट तपाईँहरूले कस्तो प्रतिक्रिया पाउनुभयो गीत रिलिज पश्चात, योभन्दा अगाडि पनि?
वानको टाइममा चाहिँ हामीलाई धेरै कुराहरू लगभग भनौँ न हाम्रो अग्रज दाजुहरूले सल्लाह सुझावहरू आएको थियो, तपाईँहरूले यस्तो गर्नुपर्ने अर्थात् यस्तो गर्न नहुने, अर्थात् यस्तो गरे भए हुन्थ्यो टाइपको त्यस्तोहरू सल्लाह सुझावहरू आएको थियो।
सल्लाह सुझावहरू।
अब वान पछाडि चाहिँ अब जब धेरैले माया गरिदिनु भयो, मन पराइदिनु भयो, टूको प्रतीक्षामा धेरैजना हुनुहुन्थ्यो, त्यसपछि टू हामीले ल्याउनै पर्ने थियो जसरी पनि। र टूको कुरामा चाहिँ खासै छलफलहरू अलि भएको छैन, वानमा जस्तो भएको छैन, जे कुरा नि पहिलोचोटि आउँदो रहेछ,
होइन, यो कुरा चाहिँ जस्तो सबैजना कन्फ्युज हुनुभयो कि यो चाहिँ छुट्टै प्याटर्न हो भनेर होइन।
छुट्टै प्याटर्न, यो लोकदोहोरी होइन भन्ने कुरा।
यो चाहिँ यो अब किनभने अहिले म्युजिकहरू अब हामीले ऱ्याप म्युजिकहरू हेऱ्यौँ होइन, अब त्यस्तो नामै लिएर भन्न त नहुने हो, जस्तो अब भिटेनहरूको होइन तिनीहरूको म्युजिकहरू पनि त अहिले यङ स्टारमा एक किसिमले पपुलर छ नि त, भनेपछि त्यतिको गीतहरू त हामीले पचाउन सक्छौँ भने होइन, यो त अलिकति सिम्बोलिक तरिकाले एउटा स्टोरी मिसाएर लास्टमा कन्क्लुजन दिएर डिभोर्स गर्नु हुँदैन है, सकेसम्म बुढाबुढी मिल्नुपर्छ। अहिले नेपालमा त्यो प्रचलनमा राम्रै मान्छेहरूको एउटा स्टार मान्छेहरूको पनि जसले चाहिँ समाजले प्रतिनिधि पात्र मान्छ ती मान्छेहरूको पनि अहिले डिभोर्स भइरहेछ, त्यसले समाजमा एक खालको नकारात्मक असर परिरहेछ। त्यो कुरालाई पनि हामीले अलिकति जोड्यौँ भनेपछि त हामी अलिकति जिम्मेवार त छौँ नि त सोसाइटीप्रति भन्ने हो। त्यही हो।
जस्तो दोहोरी ब्याटल तपाईँले ल्याइरहँदाखेरि जसले जुन पुरानै ढर्रा फलो गरिरहनु भएको छ दोहोरीको, उहाँहरूका लागि चुनौती पनि हो, अब हामी परिवर्तन हुनुपर्छ भन्ने हिसाबले।
हजुर, होइन होइन होइन, हाम्रो त्यस्तो नियत छँदै छैन, किनभने हामी आफै पनि त्यो गरिरहेछौँ, त्यसको पनि छुट्टै अडियन्स हुनुहुन्छ होइन। यसको मतलब नेपालमा दोहोरी सुन्नै छोडे, अब हामीले प्रोग्रामै पाउँदैनौँ, अब हामीलाई चिन्दै चिन्दैनन्, त्यही भएर हामीले ऱ्याप ब्याटल गरेको यस्तो दोहोरी ब्याटल गरेको भनेर चाहिँ म भन्न चाहन्न। आफ्टर अल हामी चाहिँ हाम्रो ब्याकग्राउन्ड, हामीले जानेको, हामी आएको भनेको लोकदोहोरीबाटै हो। अब कमिङ अप मेरो आफ्नै एल्बम, उहाँको आफ्नै एल्बम एउटा मिठो दोहोरी आउँदैछ, मिठो गीत गर्दैछौँ हामी होइन। मतलब हाम्रो त्यो खालको अडियन्स पनि हुनुहुन्छ जसले यो ब्याटल मन पराउनुहुन्न उहाँहरूको लागि लोकदोहोरी छ, जसले लोकदोहोरी मन पराउनुहुन्न उहाँहरूको लागि दोहोरी ब्याटल छ। यो अडियन्सै छुट्टा छुट्टै हो।
बोल मायाले दर्शकमा जुन प्रकाश सपूत भनेर एउटा छाप छोडेको छ नि, दोहोरी ब्याटल आइसक्दाखेरि त्यो छाप धलमलिने स्थिति होला।
म चाहिँ त्यस्तो सोच्दिनँ, म चाहिँ स्क्रिप्टेडमा काम गर्छु, म कथामा काम गर्छु होइन। मलाई चाहिँ कला भनेको एउटा पर्सनल जीवन हुन्छ, प्रीति आले र प्रकाश सपुतको एउटा पर्सनल लाइफ छुट्टै छ, फ्यामिली लाइफ छुट्टै छ, हाम्रो पर्सनल फिलिङ्स छुट्टै छ, एउटा स्क्रिप्टेड अथवा एउटा कलाको लाइफ छुट्टै छ होइन। र त्यो कला र पर्सनल जीवनमा फरक फरक हुन्छ होइन। मैले कलालाई चाहिँ म छुट्टै तरिकाले लिन्छु, यदि कथाले माग्यो भने, राम्रो लाग्यो भने त्यो कुराहरू म जस्तो म पर्सनल लाइफमा पनि त्यसरी सधैँ चाहिँ त्यही व्हाइटमा एउटा भयङ्कर होइन अलाउद्दिन टाइपको भएर त हिँड्दिनँ नि त म होइन, आयो तेरो सर भने त्यो त हाम्रो छैन नि त, हामी रियलमा हामी बुढाबुढी त होइन नि त होइन।
आयो तेरो सर भनेर नि त होइन।
त्यो एउटा कथा हो, त्यो स्क्रिप्टेड हो, त्यो कुराहरूले चाहिँ पर्सनल लाइफमा जोडेर प्रकाश सपूत प्रीति आले यस्तो उस्तो भन्नुपर्छ म जस्तो चाहिँ मलाई लाग्दैन। हामी पर्सनल लाइफमा एकदमै सामान्य छौँ, एकदमै असल छौँ जस्तो लाग्छ होइन। त्यही हो म चाहिँ है दिदीको भन्नु चाहिँ
अलिकति रमाइलो पनि गरौँ कि क्या हो, तपाईँको एउटा नर्मल दोहोरी पनि सुनौँ न।
कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। Thank you so much सबैजनालाई।